नमस्ते सम्पूर्ण साथीहरूमा फेरि पनि स्वागत छ दर्शकबिन यो त्रिवी क्रिकेट मैदानमा। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, एनपिएल नजिकै छ भने यहाँ घेरबारको काम पनि निकै नै कडा भइरहेको छ। सुरुमा हाम्रो यहाँ तल जाली राखिएको छ भने अहिले त्यो जालीमाथि यसरी कांडेतार राख्ने काम सुरु भइसकेको छ। यहाँबाट चाहिँ आजदेखि यो कांडेतार राख्ने काम पनि सुरु भइसकेको छ र अब यताबाट चाहिँ कुनै हालतमा पनि बाहिर यो घेरबार, यो जाली, यो कांडेतार नागेर बाहिर जान सक्ने, ग्राउन्डतिर जान सक्ने अवस्था छैन। निकै नै कडाइका साथ अहिले काम अगाडि बढिरहेको छ यो मैदानतिरको। साथसाथै तपाईँहरूले देख्न सक्नुहुन्छ साइडतिर पनि यसरी वेल्डिङ गर्ने काम सुरु भइरहेको छ। यो अहिले बाउन्ड्री साइडतिरको हो भने यता मैदान पनि निकै नै हराभरा भइरहेको छ। यसरी मिलाएर घाँस काट्ने, रोप्ने, दुबो उमार्ने, रोप्ने, सुकाउनेदेखि लिएर मलजल गर्ने र विभिन्न कामहरू मैदानतिर पनि भएको देख्न सकिन्छ। धेरै साथीहरूले मैदानतिरको दृश्य पनि सोधिराख्नु भएको थियो भने साथीहरू मैदान चाहिँ निरन्तर चलिरहेको छ र अहिले यो साइडतिर निर्माण कार्य पनि भइरहेको छ र जुन हाम्रो यो ढल छ यो ढलको पनि व्यवस्थापन हुनेछ। यसमा यो ढल माथि पनि अब यो दुबो लगाइनेछ, ढल यो कभर गरिनेछ यो भागलाई। र अहिले यता भइरहेको छ निकै नै काँडे तारको घेरबार काम। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ 2 नम्बरमा बेल्ट बाँध्ने काम सुरु भइरहेको छ भने यहाँ क्रेनहरू पनि स्ट्यान्ड बाई राखिसकेको छ र अब यो भोलि उठाइनेछ जुन हाम्रो यो 2 नम्बरको हाइमास्ट पोल र 3 नम्बरमा सुरुमा 2 नम्बरमा रहेको यो 55 मिटर अग्लो हाइमास्ट पोल उठाइनेछ र त्यसको लागि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण तयारी गरेर 1 नम्बरमा जस्तै सम्पूर्ण तयारी गरेर राखिनेछ भने भोलि बिहान नै यो हाइमास्ट पोल उठाइनेछ। त्यसको लागि सम्पूर्ण तयारी भइरहेको तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ र भोलि दुईवटा ठुलो सफलता मिल्नेछ। हामी सम्पूर्ण क्रिकेट प्रेमी, खेलप्रेमी साथीहरूलाई खुसीको खबर पनि रहेको छ र खुसीको दिन पनि रहनेछ। भोलि यो हाइमास्ट पोल नम्बर 2 र नम्बर 3बाट एकदमै हामी सम्पूर्ण साथीहरू चाहिँ वेटिङमा छौँ र एकदमै खुसीको खबर पनि, खुसीको अपडेट पनि रहनेछ भोलि तपाईँहरूमा। यो भयो हाम्रो इस्ट जोन प्याराफिट। धेरै साथीहरूले सोधिराख्नु भएको थियो यो इस्ट जोन भनेको कुन हो, भिआइपी जोन भनेको कुन हो भनेर। दर्शकबिन यो इस्ट जोन भने पनि यही हो, भिआइपी जोन भने पनि यही हो, तर यसलाई खासमा यो म्यापमा चाहिँ इस्ट जोन भनेर नाम राखिएको छ। यतातिर सम्पूर्ण काम कम्प्लिट भइसकेको, उहिले भइसक्यो। यसमा कलरको काम पनि भइसकेको छ यो प्याराफिट साइडमा। यसमा 5वटा कलरको कुर्सीहरू ढकमक्क जडान भएको छ, रेलिङको काम। यसमा यो प्याराफिट बिल्डिङमा 4वटा प्रवेशद्वार रहेको छ, यो दुईटा यतापट्टि, दुईटा उतापट्टि र यो साइडको लागि निस्किने बाटो यतै पछाडिबाट रहेको छ, त्यो पनि म देखाउन चाहन्छु। यो हो इस्ट जोन पछाडिपट्टि देखिएको दृश्य। धेरै साथीहरूले भिआइपी जोन पछाडि भनेर सोधिराख्नु भएको थियो। इस्ट जोन, भिआइपी जोन जे भने पनि यसको पछाडिको दृश्य यही हो साथीहरू। यसमा पार्किङ बस्नेछ। जुन यो गेम हेर्न यता आउने दर्शक हुनुहुन्छ उहाँहरूको लागि पार्किङ यो एरियामा राखिनेछ भने यसकै साइडमा छ हाम्रो 3 नम्बरमा रहेको 55 मिटर अग्लो हाइमास्ट, जुन यसमा केबल राख्ने काम सम्पूर्ण काम रेडी पारिसकेको तयारी अवस्थामा छ। यो उठाउन मात्र बाँकी छ भने यो हाइमास्ट पोल भोलि उठाइनेछ। त्यसको लागि सम्पूर्ण तयारी यहाँ भइसकेको छ भने यता जुन हाम्रो यो हाइमास्ट पोल राखिने फाउन्डेसन छ, यो फाउन्डेसनतिर पनि काम सुरु भइरहेको छ। यसलाई निकालेर सफा गर्ने काम निरन्तर भइरहेको छ भने भोलि यो हाइमास्ट पोल उठाइनेछ 3 र 2मा पनि। र यतातिर अर्को हाम्रो साइडमा प्यानल फाउन्डेसनहरू पनि राखिसकेको अवस्था छ साथीहरू। यो हाइमास्ट पोल जडानपछि यो 4वटा प्यानल फाउन्डेसन राखिनेछ। साथै जुन यो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ डोर्जर चलिरहेको उतापट्टि रोलर छ, त्यहाँबाट ठ्याक्कै तलपट्टि यो साइडतिर आउने, यो जोनतिर आउने बाटो छुट्याएको छ, गेट पनि त्यहीँ राखिएको छ भने यता यो भिआइपी जोनतिर, इस्ट जोनतिरको सम्पूर्ण दर्शकहरू चाहिँ त्यही बाटोबाट यता आउनुहुनेछ। साथीहरू यो हाम्रो कुर्सीतिरको प्याराफिटको दृश्य यतातिर सम्पूर्ण काम कम्प्लिट भइसकेको छ, केही पनि बाँकी छैन। र जुन यहाँ तपाईहरुले यो देख्न सक्नुहुन्छ, यो हाम्रो ग्राउन्डको वरिपरि यो जाली राख्ने काम छ। यो जाली राखिसकेपछि माथि पनि तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरू, फेरि यो माथि त्यो कांडेतार राख्ने काम सुरु भइरहेको छ। दुईटा लाइन चाहिँ राखिसकेको छ। यसरी यो एक लट हाम्रो त्यो जाली राखिसकेपछि त्योबाट माथि जुन यो खम्बा बाङ्गो देखिएको छ त्यसमा चाहिँ अर्को काँडे तार राख्ने काम सुरु भइसकेको छ यो साइडबाट, जुन यहाँबाट अब कुनै पनि अब दर्शकहरूले यसमा हात राखेर नागेर ग्राउन्डभित्र छिर्न सक्ने अवस्था छैन। र घेरबारमा पनि निकै नै कडाइ गरिएको छ यो बाउन्ड्रीतिरको भने बाहिरतिरको हाम्रो यो कम्पाउन्ड बाहिरको घेरबार पनि निकै नै भइरहेको छ। र यो हो हाम्रो एकदमै काँडेतार सहितको बाउन्ड्री साइडको घेरबार। दर्शकबिन यता देख्न सक्नुहुन्छ 4 नम्बरमा चाहिँ प्यानल फाउन्डेसन राखिसकेको अवस्था छ। दिउँसोतिर चाहिँ यता खन्ने मिलाउने र राख्ने काम भइरहेको थियो भने अहिले देख्न सक्नुहुन्छ चारवटै प्यानल फाउन्डेसन राखिसकेको छ यसरी। र यसमाथि अब प्यानल बक्सहरू चाहिँ प्यानल बक्स राखिनेछ र साथसाथै तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ केबल पनि निकालिसकेको अवस्था छ। र यही केबलहरू हो हाम्रो पावर हाउससम्म तानिएको भने यता अन्य यो केबलहरू चाहिँ फ्लड लाइटको यतातिर देख्न सक्नुहुन्छ। यो 4 नम्बरमा प्यानल फाउन्डेसन। साथसाथै यतातिर दिउँसोदेखि चाहिँ यो भागमा डोजरले चाहिँ यो सम्याउने काम गरिरहेको थियो भने त्यो सम्याउने काम पनि लगभग यहाँ तपाईँहरूले देखिरहेको यो एरियामा झन्डै मिलाइसकेको अवस्था छ। केही भागमा चाहिँ अब बाँकी रहेको छ। यतातिर अब यसरी सम्म पारेको छ, यतातिर खनेर पनि सम्म पार्ने काम भइरहेको छ। यो भयो हाम्रो टियु मैदान वरिपरि। साथै यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यो फ्लड लाइट जडान सम्पन्न 4, 5, 1 र 6 मा र यो हाम्रो 5 नम्बर र यो हाम्रो 6 नम्बर भने 1 नम्बर चाहिँ उता पर रहेको छ। साथसाथै दर्शकबिन यो हाम्रो 4 नम्बरमा रहेको हाइमास्ट पोल फ्लड लाइट जडान सहितको। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ भीम सार्कीको एकदमै कडा मेहनत यहाँ ग्राउन्डमा छुटायो। दर्शकबिन यो 3 नम्बरमा रहेको हाइमास्ट पोल र 2 नम्बरमा रहेको हाइमास्ट पोल पाँचौँ र छैटौँ उठाउन बाँकी पाँचौँ र छैटौँ र नम्बरको हिसाबले 3 र 2 यो भोलि एकै दिनमा उठाइनेछ भने भोलि हामी सम्पूर्ण क्रिकेट प्रेमी, खेल प्रेमी साथै फ्लड लाइट टिमको लागि एकदमै यो ठुलो सफलता रहनेछ भोलिको लागि र उहाँहरूलाई शुभकामना पनि हामी सम्पूर्ण क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरूको तर्फबाट। र यो भोलि उठाइने भएको कारणले गर्दा यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यसको टुप्पोमा एन्टेना साथसाथै यो लाइट पनि जोडिसकेको अवस्था छ भने अब भोलि दुईवटा हाइमास्ट पोल उठाइनेछ र यो अन्तिम हुनेछ हाइमास्ट पोल उठाउने काम। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ यो हाइमास्ट पोल उठाउने जुन यो पहिलो बेल्ट छ, यो बेल्ट राख्ने काम सुरु भइरहेको छ र तयारी चाहिँ निकै नै अगाडि बढाइ।
तयारी चाहिँ यहाँ निकै नै अगाडि बढाइसकेको छ। 2 नम्बर रूपमा हो यो र काम चाहिँ एकदमै तीव्र गतिमा भएको देख्न सकिन्छ। पछिल्लो चरणमा यो हाइमास्ट पोल उठाउने काम अब जुन दुईवटा पोल मात्र रहेको छ भने यो दुईवटा पोल अब भोलि उठाइनेछ। त्यसको लागि सम्पूर्ण तयारीहरू भइरहेको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला दर्शकवृन्द। फेरि अर्को अपडेट र अर्को भिडियो लिएर तपाईँहरूमा आउने नै छु र भोलि दुईवटा हाइमास्ट पोल उठाइनेछ, त्यसको पनि तपाईँहरूलाई अपडेट लिएर आउने नै छु भन्दै अहिलेलाई बिदा भए। सम्पूर्ण साथीहरूलाई शुभरात्रि, जय देश, जय खेल।